नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। गोली प्रहारबाट घाइते भएका माओवादी नेता पाण्डेको मृत्यु भएको छ। माधव र झलनाथ खनाल सहित 11 नेतालाई एमालेबाट निष्कासित। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निवेदक पहिलो भन्दा अहिले बलियो भएको छ। ओलीको पक्षमा रिट लिएर कानुन व्यवसायी सर्वोच्चमा, हेर्नुहोस् पुरा भिडियो। संसद विघटन विरुद्ध 146 संसदले दिएको रिटमा के छ त, हेर्नुहोस्। संसद विघटनको विपक्षमा उभिए माधव नेपाल पक्षका 23 संसद। दर्शकवृन्द, सुरु गरौँ अब पुरा समाचारबाट। 5 दिन अघि गोली प्रहारबाट गम्भीर घाइते भएका माओवादी केन्द्र कपिलवस्तु जिल्ला सदस्य दीपक पाण्डेको निधन भएको छ। अवस्था गम्भीर भएपछि हेलिकप्टरबाट काठमाडौँ पुर्याएको 1 घण्टामा नै सोमबार राति पाण्डेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब निरीक्षक धर्मराज भण्डारीले जानकारी दिएका छन्। पाण्डे र एक भारतीय नागरिकमाथि गत बुधबार राति 3 जनाको समूहले तौलाहा जितपुर सडक खण्डको सडवामा गोली प्रहार गरेका थिए। पेट र कम्मरमा दुईवटा गोली लागेका पाण्डेको युनिभर्सल मेडिकल कलेज भैरवामा उपचार हुन नसकेपछि सोमबार राति 8 बजे हेलिकप्टर मार्फत त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। प्रहरीले उनीहरूमाथि आक्रमण गरेको आरोपमा दुईजनालाई पक्राउ गरिसकेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का 39 वर्षीय ओमप्रकाश यादव र कपिलवस्तु नगरपालिका 2 का 33 वर्षीय साकिर ओली छन्। पाखुरामा एउटा गोली लागेका भारतीय नागरिकको अवस्था भने सामान्य छ। उनी उपचारपछि घर फर्केका छन्। व्यक्तिगत रिसिभीका कारण पाण्डेमाथि गोली चलाएको अभियुक्तले बयान दिएको डीएसपी भण्डारीले बताएका छन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा यसअघि भन्दा निवेदक बलियो देखिएका छन्। प्रतिनिधि सभाको हाल कायम रहेको सदस्य संख्याको बहुमत सदस्य नै रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका माधव कुमार नेपाल समूह, राष्ट्रिय जनता समाज पार्टी जसपाका डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका गरी 149 जना संसदले धारा 76(5) अनुसारको शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समर्थन गरेका थिए। राष्ट्रपतिले देउवाको उक्त दाबी अस्वीकार गरेपछि 149 जना मध्ये 146 जना संसद सोमबार सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतका अनुसार 139 जना आफै र 7 जनाले बारेस मार्फत रिटमा हस्ताक्षर गरेका छन्। विपक्षी गठबन्धनमा आबद्ध संसदहरूले संसदभित्रै वैकल्पिक सरकारको सम्भावना भएको र त्यसको परीक्षण नगरिकन प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक र लोकतान्त्रिक कदम चालेको बताउँदै आएका छन्। काङ्ग्रेस संसद रमेश लेखकले प्रधानमन्त्रीको गलत कदमलाई राष्ट्रपतिले साथ दिएका कारण समस्या आएको बताएका छन्। राष्ट्रपतिज्यूले गलत गर्नुभएको छ, संविधानको संरक्षणबाटै संविधान मिचिन पुग्नेछ, हामी यसलाई सच्याउन न्यायालय आएका छौँ, उनले भने। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने नेकपा एमाले माधव कुमार नेपाल समूहका 23 जना संसदले हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि समर्थन गरेका 26 संसदले संसद विघटन विरुद्ध रिट दिन 23 जनाले हस्ताक्षर गरेका छन्। देउवालाई प्रधानमन्त्री नियुक्तका लागि समर्थन गरेका माधव नेपाल पक्षका 26 संसदले गोकर्ण विष्ट, पवित्र निरौला खरेल र गणेश पहाडीले भने हस्ताक्षर गरेका छैनन्। देउवाले 149 संसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तका लागि राष्ट्रपति समक्ष दावी गरे पनि राष्ट्रपतिले नियुक्ति नगर्नु असंवैधानिक भन्दै विपक्षी गठबन्धनका संसदहरूले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गरेका छन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। विघटित प्रतिनिधि सभा संसदहरू सोमबार सर्वोच्च अदालत शुक्रबार मध्यरातमा भएको विघटन विरुद्ध रिट दायर गरेका छन्। अदालतका कर्मचारीहरूले पनि संसदहरूलाई लाइन लगाएर संसदहरूले रिटमा हस्ताक्षर स्नाखत गरेर 139 संसद आफै उपस्थित भए भने 7 जनाले बाफ्रे मार्फत रिट हस्ताक्षर गरेका छन्। संविधानको धारा 76 को सरकार गठनका लागि शेरबहादुर देउवालाई बहुमत संसदको समर्थन रहेकाले उनलाई नै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने दावी गरेका छन्। धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरे पनि उनले बहुमत संसदको हस्ताक्षर पेश गर्न नसकेकाले देउवाको दावी बलियो नरहेको रिटमा उल्लेख गरिएको छ। राष्ट्रपतिले देउवालाई नै प्रधानमन्त्री नियुक्त गर्नुपर्ने दायित्व रहेको दावी रिटमा गरिएको छ। देउवासँग बहुमत संसदको हस्ताक्षर रहेको भन्दै रिटमा भनिएको छ, देउवाले संविधानको धारा 76 को उपधारा 5 को शर्त पूरा गरेपछि पुष्टि हुन्छ। अतः संविधानको शर्त पूरा गरेको प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीको पदमा नियुक्ति नगरी दावी नपुग्ने अधिकार संविधानले राष्ट्रपतिलाई दिँदैनन्। बहुमत जुट्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्तमा इन्कार गर्नु नेपालको संविधान, संसदीय मूल्य, मान्यता र परम्परा विपरीत रहेको पनि रिटमा उल्लेख गरिएको छ। दर्शक पनि सुरु गरौँ अर्को समाचारबाट। केपी शर्मा ओलीलाई धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त माग गर्न गर्दै कानुनी व्यवसायीले सर्वोच्च अदालतमा रिट दिएका छन्। अधिवक्ता राजाराम घिमिरेका सहित 4 जना कानुन व्यवसायी छुट्टा छुट्टै रिट लिएर सर्वोच्च पुगेका छन्। उनीहरूले धारा 76(5) को प्रधानमन्त्री दलीय प्रतिनिधित्वको आधारमा समर्थन गर्न सकिने भन्दै केपी शर्मा ओलीको दावी वैधानिक भएको दावी गर्छन्। धारा 76(5) धारा 76(2) को निरन्तरता भएको र संसदीय व्यवस्थापन दलीय प्रतिनिधित्व नै आधिकारिक हुने भएकाले प्रतिनिधि प्रधानमन्त्रीमा ओलीको दावी नै वैधानिक देखिएको अधिवक्ता घिमिरेले अनलाइन खबरलाई बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका साथ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।